दार्जिलिङ घुम जोरबङ्गलो कलेजको तत्वावधानमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन तथा जिटिए सेकेन्डरी हेडमास्टर्स एसोसिएसनको संयुक्त आयोजनामा आज एक सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। दार्जिलिङ, मिरिक, कालेबुङ अनि खरसाङका विभिन्न विद्यालयहरूका जम्मा 71 जना शिक्षकहरूमध्ये 11 जना प्रधान अध्यापकहरू, सहशिक्षकहरू लगायत गैर शिक्षण कर्मचारीहरूलाई तिनीहरूले दिएको योगदानप्रति कृतज्ञ बन्दै सम्वर्धना जनाइएको छ। कार्यक्रममा नृत्य तथा गायन पनि प्रस्तुत गरिएको छ।
त्यसरी नै टिडब्लु डुक्पा, छिरिङ वाङदी डुक्पा। सम्वर्धना गरिँदैछ। र आफ्नो रहरलाग्दो उमेरहरू पाठशाला अनि शिक्षासँग सम्बन्धित विषयहरूलाई लिएर आज उहाँ सेवानिवृत्त हुनुभयो र उहाँले दिएको शिक्षाको योगदान यी समाजहरूले, यी नानीहरूले, विद्यार्थीहरूले भावी कलेज। र तेस्रो चरणमा म हाम्रा आदरणीय छिरिङ दाहाल गुरुआमाको बाहुलीबाट उहाँलाई सम्वर्धना गरिदिने निवेदन गरिन्छ। र उहाँलाई आउँदो दिनमा सुस्वास्थ्य हामीलाई यो सम्वर्धना दिनको लागि Chairman GTA Board of Administrator Anit Thapa सरलाई म निवेदन गर्दछु। र हाम्रा धेरै शिक्षकहरू यसरी एक वर्षसम्म तपाईँहरूले यसरी नै ताली दिएर साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा साँच्छौँ। र यही दिन तपाईँ र हाम्रो पनि एक दिन आउँछ र यसरी नै म उहाँलाई सम्वर्धनाको लागि म डाक्टर मिलन तामाङ सरलाई म निवेदन गर्दछु। र उहाँ हुनुहुन्छ RP Rai, headmaster Rishihat Higher Secondary School. सम्वर्धना गरिदिनु हुन म आदरणीय छिरिङ गुरुआमालाई म निवेदन गर्दछु। र उहाँको आउँदो दिनहरू सुखमय बितोस्, उहाँको सुस्वास्थ्यको कामना हामी गर्दछौँ र धेरै धेरै शुभकामना व्यक्त गर्दै चेयरम्यान साहबको बाहुलीबाट यो सम्वर्धना प्रदान गरिदिनु हुन निवेदन गर्दछु। र प्रधान अध्यापक शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल दार्जिलिङ छिरिङ वाङदी डुक्पा सर, उहाँले लामो समयसम्म पाठशाला अनि शिक्षालाई आफ्नो उमेर दिएर यसरी यसै वर्ष सेवानिवृत्त हुनुभयो। उहाँलाई म डाक्टर मिलन तामाङ सरलाई सम्वर्धना गरिदिनु हुन विनम्र अनुरोध टक्र्याउँदछु। र उहाँ हुनुहुन्छ Devendra Rai, headmaster Teesta Valley Higher Secondary School. र उहाँलाई आफ्नो लामो जीवनको लामो समयसम्म स्कुल र उहाँलाई धेरै धेरै शुभकामना, आउँदो दिनहरूको मङ्गलमय। त्यसरी नै म र सेन्डुप लामा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मनोज सरको बाहुलीबाट यो सम्वर्धना भइरहेको छ। र उहाँलाई उज्जवल भविष्य अनि दीर्घायुको कामना, हामी शुभकामना व्यक्त गर्दछौँ। त्यसरी नै म निम्ताउन चाहन्छु।
गर्नुभएका संयुक्त माध्यमिक शिक्षक सङ्गठन अनि GTA Secondary Headmaster Association आयोजित यस सभाका सभापति महोदय अनि यस मञ्चमा आसीन सबै विशिष्ट व्यक्तिगण, सबै स्कुलबाट आउनुभएका शिक्षक शिक्षिकागणलाई हार्दिक अभिनन्दन टक्राउँदछु। हुन त तपाईँहरूमाझ मैले बोल्नु पर्दाखेरि, भन्नु पर्दाखेरि मैले बोलेको कुरा खोलामा गीत गाएको जस्तो हुन्छ। तपाईँहरू मभन्दा धेरै बुद्धिजीवी, समाजलाई बनाउने, शिक्षाको क्षेत्रमा अघि सबैलाई हाम्रो समाजलाई धेरै अगाडिसम्म लिएर जाने व्यक्तित्वहरूलाई अघि म भाषण दिनु साह्रो मलाई शोभा दिँदैन। तर पनि तपाईँहरू सङ्गठनले मलाई चिफ गेस्टको रूपमा आमन्त्रित गर्नुभयो, बोलाउनु भयो र मैले केही न केही चाहिँ बोल्नुपर्छ। र प्रथमचोटि म तपाईँहरूलाई, यस सङ्गठनलाई अनि शिक्षकहरूलाई म रिक्वेस्ट गर्छु, आगामी दिनमा जति पनि तपाईँहरूको शिक्षाको क्षेत्रको प्रोग्राम फङ्सन गर्नुहुन्छ, चिफ गेस्ट एउटा शिक्षाविद मान्छेलाई राखेर गर्नुहोस्। हामी एउटा पोलिटिकल लिडर हो, हेर्नुहोस्, आज चेयरम्यान छौँ, भोलि हुँदैनौँ। सुत्दाखेरि चेयरम्यान हुन्छ, उठ्दाखेरि हुँदैन, त्यस्तो पोस्ट हो हाम्रो भनेको। र आज यस्तो व्यक्तित्वहरूलाई तपाईँहरूले सम्वर्धना दिनुभयो र उहाँहरूलाई थाप्नेहरूलाई पनि त्यो थाप्दाखेरि पनि एउटा घमण्ड होस् न। हाम्रोमा पनि छ नि दार्जिलिङमा ठुलो शिक्षाविद मान्छेहरू। तपाईँहरूलाई लाग्छ होला पोलिटिकल कल्चर थियो, यहाँको चेयरम्यानलाई बोलाएन भने चेयरम्यान रिसाउँछ, चेयरम्यानको हातबाट थपाएन भने चेयरम्यान रिसाउँछ। म त्यो खालको चेयरम्यान होइन। हेर्नुहोस्, एउटा कुरो जे पनि गर्छौँ, हेर्नुहोस्, हामीले सोच चेन्ज गर्छौँ, परिवर्तन चेन्ज गर्छौँ भनेपछि सबै कुरो चेन्ज गरेर ल्याउनुपर्छ। जो सम्वर्धना थाप्नुभयो उहाँहरूलाई पनि घमण्ड होस् न, प्राइड होस् न, मैले पनि धेरै शिक्षाविद मान्छेको हातबाट मैले सम्वर्धना थापेर गएँ भनेर त्यो कल्चर निभाउनुपर्छ, त्यो कुरा अप्नाउनुपर्छ। कसैलाई खुसी बनाउनुको लागि तपाईँहरूको प्रोग्राममा चिफ गेस्ट बोलाउने यो प्रथा बन्द गर्नु हो। तपाईँहरूले मलाई बोलाउनु चाहनु बोलाउनुहोस्, एज अ गेस्ट राख्नुहोस्, मलाई बोल्नै पर्छ भन्ने पनि छैन। हेर्नुहोस्, मैले म गर्ने काम गरेर गइरहेको छु, अरू बेला मलाई अफिसमा आएर भेट्दा म तपाईँहरूको काम गर्छु, तपाईँहरूले मलाई चिफ गेस्ट बोलाउनै पर्छ भन्ने मलाई त्यस्तो केही छैन। हेर्नुहोस्, तर शिक्षाको क्षेत्रमा हामी अगाडि बढ्नु चाहन्छौँ भने एउटा शिक्षित व्यक्तिले नै हामीले यस्तो प्रोग्राममा राख्नुपर्छ र शिक्षित व्यक्तिको नै इमेज अगाडि लिएर जानुपर्छ। तपाईँहरू त्यो मञ्चको गरिमालाई हामीले बनाएर राख्नु सक्नुपर्छ। हेर्नुहोस्, हाम्रो औदा भनेको सुत्दाखेरि हुन्छ, बिउजिँदाखेरि हुँदैन, त्यस्तो औदा हो यो। झन् अहिलेको औदा तपाईँहरूलाई सबैलाई थाहै छ कस्तो औदा हो। जे छ त्यो प्र्याक्टिकल राख्नु सक्नुपर्छ। र यो सब चिजले हामीले घेरेको छौँ। हामी समस्याले घेरेको जग्गामा बसेको छौँ। हेर्नुहोस्, समस्या यो 86देखिको यो समस्या सिर्जना भएको हो। पहिला यहाँ सिम्पल डिस्ट्रिक्ट मेजिस्ट्रेट चलाउँदा सबै कुरो ठिकै थियो, सबै कुरो चलेर जान्थ्यो। जब एउटा डिजिएचसी सिस्टम भयो, त्यहाँदेखि यो सिस्टमहरू बिग्रिँदै बिग्रिँदै भयो, जिटिए पायो, झन् बिग्रिँदै गयो। अहिले टिचर हाल्ने सिस्टम पनि छैन हाम्रोमा। मैले अघि नै हेडमास्टर, हाम्रो हेडमास्टर एसोसिएसनमा बसेँ, हाम्रो लिडरहरूले कोही आएर ठुल्ठुलो कुरा गर्नु त्यस्तो शोभा पनि दिँदैन। एउटा रिजनल एसइसी धरि त लागु छैन हाम्रो सिस्टममा। त्यस्तो सिस्टममा हामी अल्झेर बसेको छौँ।
र हामीले हाम्रो सिस्टम बनाउन हामी सबै लाग्नुपर्छ। हेर्नुहोस्, अहिले सबैलाई के छ, जे पनि चेयरम्यानले गरिदिन्छ। अघि मैले हेडमास्टरहरूलाई पनि भनेँ, जे पनि चेयरम्यानले देखाउँछ, माथिबाट बङ्गाललाई पनि चेयरम्यानले देखाउँछ, तपाईँहरूलाई पनि चेयरम्यानले देख्छ। मेरोमा त्यस्तो ताकत भएको मान्छे हनुमान होइन म। हेर्नुहोस्, जे छैन, जे सक्दिनँ, म त सक्दिनँ भन्छु। तपाईँहरूलाई मैले सक्ने कुरा मात्रै सक्छु भने पनि ठिक्कको तपाईँहरूलाई आश लाग्छ नि। मैले नसक्ने कुरा मैले हुन्छ भनेपछि यो औदालाई तपाईँहरूलाई पत्याउँछ अनि त्यो आशमा बस्छ। त्यही कारण हामीले हाम्रो शिक्षाको क्षेत्र बनाउनु हो भने तपाईँहरूले मलाई दोष होइन, कुर्सीलाई दोष होइन, तपाईँहरूले हाम्रो यो शिक्षामा कहाँ भुल हुँदैछ तपाईँहरूले आफै खोट्याउनु सहयोग गर्नुहोस्। अघि भाइले माइकमा धेरै बोल्यो, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ। भाइको नानी पनि गभर्मेन्ट स्कुल पढ्दैन होला सायद, पहिला मेरो नानी किन पढ्दैन भनेर भाइले सोचेको हुनुपर्छ। कमी त्यहाँ छ हाम्रोमा। मैले मेरो स्कुल, मैले बार बार यो प्रत्येक शिक्षा म शिक्षक गर्नुहरूको म यो उसमा भन्ने गर्छु, हाम्रो स्कुलमा नानी कमजोरी छ, सेमिनारले के हुन्छ? जबसम्म हामी सचेत छैनौँ, हामी आफ्नो स्कुलमा पढाउने टिचरहरू मेरो स्कुलमा कन्फिडेन्स छैनौँ, मेरो स्कुलमा मेरो नानीहरू हाल्नु चाहँदैनौँ, हामी लिडरहरूले हाम्रो नानीहरू गभर्मेन्ट स्कुलमा पढाउँदैनौँ, अनि सेमिनारले के गर्छ भन्नुहोस् त? पहिला यो सेमिनार दिमागमा हाल्नुपर्छ। हामीले इक्जाम्पल सेट गर्नुपर्छ कि हाम्रो स्कुलमा मेरो नानी पढेर चाहिँ मैले डक्टर बनाएँ भनेर जबसम्म हामी देखाउँदैनौँ यो नानी घट्दै जान्छ। रियालिटी र प्र्याक्टिकलमा हामी काम गर्नुपर्छ, आवेशमा आएर बोलेर हुँदैन। हेर्नुहोस्,